Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal प्रहरीका पूर्व महानिरीक्षक आइजिपी सर्वेन्द्र खनालमाथि राष्ट्रिय मानवाधिकार आयोगमा व्यक्ति हत्या र अपहरण तथा शरीर बन्धक सम्बन्धी 3वटा कसुर छानबिनको घेरामा परेका छन्। समाजवादी पार्टीका सांसद सुरेन्द्र यादवको वैशाख 10 गते रातिको अपहरण प्रकरण प्रतिबन्धित चन्द समूहका सर्लाही इन्चार्ज कुमार पौडेल र गुण्डा नाइके कुमार घैटीको नक्कली इन्काउन्टर सम्बन्धी घटनामा प्रहरीले अनुसन्धान गर्न नमानेपछि तीनवटै उजुरी आयोगको कसीमा पुगेको हो। उजुरी लिएर प्रहरीमा पुगे पनि कसुर दर्ता नभएपछि पीडितहरू आयोगको शरणमा पुगेका हुन्। सांसद यादवले बिहिबार खनालसहित सत्तारूढ नेकपाका संसदीय महेश बस्नेत र कृष्णबहादुर श्रेष्ठ किसान विरुद्ध अपहरण तथा शरीर बन्धक कसुरमा उजुरी दिएका छन्। यसबाहेक आयोगमै कुमार पौडेलको 2076 असार 5मा सर्लाहीको लखन्ती र 2072 भदौ 2मा कुमार घैटीको सामाखुसीमा नक्कली इन्काउन्टर गरिएको प्रकरण आयोगमै विचाराधीन छ। पौडेलको हत्या प्रकरणमा पूर्व डीआईजी खनालका 3 जना घुमुवा कृष्णदेव केडी शाह तथा हवलदार सत्यनारायण मिश्र र श्री विनोद शाहलाई आयोगले कर्तव्य ज्यान मुद्दामा कारबाही गर्ने निर्देशन दिएको थियो। गोली हानी हत्या गर्न आदेश दिनेलाई पनि अनुसन्धानको दायरामा ल्याउन सरकारलाई आयोगले निर्देशन दिएको थियो। त्यसबेला तिनैजना प्रहरी खनालका घुमुवा बनेर प्रदेश नम्बर 2 का जिल्लामा खटिएका थिए, तर खनाल बहालमा रहँदासम्म आयोगको निर्देशनको अवज्ञा भयो। उनले अवकाश पाएपछि करिब 3 महिनासम्म पनि आयोगको उक्त निर्देशन पालना भएको छैन। घैँटेको गैरन्यायिक हत्या प्रकरणबारे अहिले पनि आयोगले अनुसन्धान गरिरहेको जनाइएको छ। घैँटेको नक्कली इन्काउन्टर पनि खनालकै आदेशमा भएको उजुरी छानबिन अन्तिम चरणमा पुगेको आयोगको भनाइ छ। पूर्व डीआईजी खनाल सांसद अपहरण प्रकरणमा समेत मुछिएका छन्। यो विवाद पनि नेपाल प्रहरीले अनुसन्धान गर्न नमानेपछि आयोगमै पुगेको हो। आयोगका सदस्य मोहन अन्सरीले सांसद अपहरणको बिहिबार उजुरी परेको र यस सम्बन्धमा आयोगको बैठक बसेर अनुसन्धान अघि बढाइने बताइएको छ। अन्सरीले भने पूर्व डीआईजी खनाललाई नै प्रतिवादी बनाएर यसअघि पनि दुईवटा उजुरी परेकोमा एउटा कार्यान्वयन गर्न निर्देशन दिएको र अर्को निर्णय हुन बाँकी छ। सांसद अपहरण प्रकरणमा बयान हुँदा आरोप लगाइएका व्यक्तिलाई यसअघि घटनामा के कसो भएको हो भनेर सोधपुछ गर्ने उनले स्पष्टीकरण मागेका छन्। आयोगका निर्णय र निर्देशक देखाउनका लागि मात्र होइन, पालना गर्नुपर्छ, दोषी देखाएर सजाय पनि भोग्नुपर्छ उनले भनिन्। गल्ती गर्नेलाई पनि कुनै पनि हालतमा उन्मुक्ति र संरक्षण कतैबाट पनि नहोस् भन्ने अपेक्षामा आयोग स्पष्ट छ। आयोगले घैँटेको इन्काउन्टर प्रकरण अनुसन्धानमा प्रहरीको विधि विज्ञान प्रयोगशालासँग प्राविधिक सहयोग र प्रमाणहरू मागेको थियो, तर त्यस्तो प्रमाण नभएको जवाब प्रहरीले आयोगलाई दिएको थियो। आयोगका सदस्य अन्सरीले सांसद अपहरण प्रकरण छानबिन हुँदा कुमार पौडेल र कुमार घैँटेसँग जोडिएको उजुरीको पनि सोधखोज हुने स्पष्ट पारिन्। अध्यादेश अनुसार काम नभए त सोध्छौँ नि, गैरन्यायिक घटनामा आदेश दिने, आदेश पालना गर्ने र गैरकानुनी गतिविधिबाट संलग्नलाई किन कारबाही भएन भनेर पक्कै सोध्नेछौँ उनले भनेकी छन्।
नेकपा यति बेला बेमौसमी विवादमा फसेको छ। सबै मिलेर कोभिड-19 विरुद्ध लड्नुपर्ने बेला सरकारको नेतृत्व गरेको नेकपा पदीय विवादमा केन्द्रित देखिन्छ। 5 वर्ष ढुक्क सरकार चलाउने जनादेश पाएको नेकपाको अहिलेको विवाद कुनै सैद्धान्तिक वा वैचारिक होइन। यो विवादको प्रधानमन्त्री बन्ने वा रहने विषयबारे छ। कोभिड-19 नियन्त्रणमा सबैको साथ पाएको सरकार यसरी विवाद र अप्ठ्यारोमा आफै परेको हो। केही समयअघि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीमा छलफल नगरी सरकार चलाएको सार्वजनिक रूपमा बोलेका मात्र के थिए, ओलीले बालुवाटार बोलाएर चेतावनी दिए, म लुकेर राजनीति गर्ने व्यक्ति होइन, भिन्ने हो भने खुला भिडौँ।
लुकेर होइन, ओलीको भनाइ उद्धृत गर्दै स्रोतले भन्यो। ओलीको भनाइ प्रचण्डको मुटुमै बिजेको हुनुपर्छ, उनी पर्ख र हेरको अवस्थामा थिए। अध्यादेश प्रकरणपछि प्रचण्ड ओलीले प्रधानमन्त्री पदबाट राजीनामा दिनुपर्ने अडानमा छन्। त्यसो त नेकपा गठन भएदेखि पद्धति बसेको थिएन। खास गरी दुई अध्यक्ष ओली र प्रचण्डले पार्टी सञ्चालन गर्दै आएका छन्। माधव नेपाल पक्षलाई व्यवस्था गरिएको थियो। दुई अध्यक्षले गरेका निर्णय नेपालले मान्दै आए। विगतको पेलानका कारण नेपालले मौकामा चौका हान्ने रणनीति लिएका छन्। प्रधानमन्त्री ओलीले छलफल नगरी राजनीतिक दल र संवैधानिक परिषद सम्बन्धी दुई अध्यादेश ल्याएपछि नेकपाभित्र विवाद उठ्यो। यसमा अर्का अध्यक्ष प्रचण्ड र वरिष्ठ नेतात्रय नेपाल र झलनाथ खनाल, वामदेव उपाध्यक्ष वामदेव गौतम, महासचिव विष्णु पौडेलले विरोध गरेपछि सरकार यी दुई अध्यादेश खारेज गर्न बाध्य भयो। प्रधानमन्त्री ओलीलाई यसरी अध्यादेश जारी भएको दुई दिनमै खारेज गर्नुपर्ला भन्ने लागेको थिएन। म जे गर्छु पार्टीले त्यही मान्छ भन्ने आत्मविश्वास उनमा थियो। त्यसो त प्रधानमन्त्री ओलीले 2.5 वर्षदेखि नेकपाको सरकार आफै चलाएका थिए। उनले सरकारका धेरै निर्णय पार्टीमा छलफल नगरी गरे। पछिल्लो समय उनले त्यसै गर्न खोज्दा समय अनुकूल भएन, जसका कारण अर्को अध्यक्ष प्रचण्ड, उपाध्यक्ष गौतम, वरिष्ठ नेताद्वय नेपाल र खनालले प्रधानमन्त्री पदबाट राजीनामा दिनुपर्ने माग गरेका छन्। नेकपा गठन भएपछि प्रधानमन्त्री ओलीका लागि सबैभन्दा प्रतिकूल समय यही हो। पार्टी र सरकारबीच सन्तुलन मिलाउन सकेको भए यो विवाद आउने थिएन। सरकारले यति बेला यी अध्यादेश ल्याउन आवश्यकै थिएन। दुई तिहाई नजिक बहुमतको सरकार हुँदाहुँदै दल विभाजनलाई लचिलो बनाउने अध्यादेश ल्याउने निर्णय आफैलाई अपरिपक्व र अदूरदर्शी थियो। पार्टीमा छलफलै नगरी ल्याइएका अध्यादेशका कारण समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टीबीच एकता भयो। यी दुई पार्टीले सरकारलाई धन्यवाद दिनुपर्छ। प्रधानमन्त्रीलाई भने यो कदमले अप्ठ्यारो अवस्थामा पुर्यायो। खास गरी पार्टीभित्र उनी कमजोर अवस्थामा पुगे। नेकपामा पार्टी पद्धति र विधि बनिसकेको छैन। धेरै कम्युनिस्ट नेताका गुरु मानिने नेकपा मसलका महामन्त्री मोहन विक्रम सिंहले पार्टी पद्धतिमा नचलेकै कारण नेकपामा अहिले विवाद देखा परेको बताउँछन्। नेकपा पहिलेदेखि नै पार्टी पद्धतिमा चलेको छैन। पद्धतिमा नचलेपछि गुटबन्दी धेरै हुन्छ। उनले भने नेकपामा अहिले उठेको विवाद सत्ता लुछाचुँडीका लागि हो, कुनै विचार र सिद्धान्तका लागि होइन। वैचारिक सैद्धान्तिक बाहेकका विवाद पद प्राप्तिका लागि हुन्छन्। प्रधानमन्त्री ओली पार्टी अन्तरसङ्घर्षको लडाईँमा व्यस्त भएकाले कोभिड-19 विरुद्ध लडाईँ कमजोर हुने खतरा छ। दोस्रो पटक मृगौला प्रत्यारोपण गरेर स्वास्थ्य लाभ गरिरहेका बेला उनी पार्टीभित्रको सत्ता जोड घटाउमा व्यस्त छन्। अर्का वरिष्ठ कम्युनिस्ट नेता एवं क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्यको विश्लेषणमा पनि नेकपामा अहिले वैचारिक नभई पदका लागि मतभेद देखिएको हो। यो सत्तामा जान भएको अन्तर्विरोध हो। उनले भने कोभिड-19 विरुद्ध लड्नुपर्ने बेला यस्तो विवाद गर्नु हुँदैन थियो। वैद्य सरकारले अध्यादेश ल्याएपछि देखिएको अन्तर्कलहले नेकपा आफूलाई प्रहार गर्ने बताउँछन्। सामान्यतया आफूले ठूलो निर्णय गर्दा पार्टीमा छलफल गराउने विगतको पद्धति हो। पार्टी निर्णय अनुसार सरकार चल्न प्रधानमन्त्री स्वयं क्रम विवाद हुन्छन्। अध्यादेश ल्याउने विषयमा पार्टीमा छलफल भएको भए यो अप्ठ्यारो आउने थिएन। वरिष्ठ कम्युनिस्ट नेता सिंहले मतभेद हुनु स्वाभाविक भएको उल्लेख गर्दै पार्टी बैठकबाटै यसलाई टुङ्गो लगाउनु पर्ने बताउँछन्। पार्टीको निर्णय अनुसार सरकार चल्नुपर्ने हो। पार्टीको निर्णय सबैले मान्नुपर्ने कम्युनिस्ट पद्धति हो। उनले भने पार्टीमा बहुमत अल्पमत हुन्छ, लागू भने बहुमतको कुरा हुन्छ, त्यही अनुसार पार्टी अघि जानुपर्छ। नेकपाको विवादले मुलुक सामु दुई खतरा भएको उनको विश्लेषण छ। नेकपाभित्र सत्ता पदको विवादमा सरकार केन्द्रित हुँदा कोभिड-19 विरुद्धको अभियान कमजोर बन्ने खतरा छ। अर्को नेकपा कमजोर भई अस्थिरता आउँदा प्रतिगमन निम्तिने खतरा छ। उनले भने अर्का नेता वैद्यले नेकपाभित्रको अन्तर्सङ्घर्षले शान्ति प्रक्रिया निष्कर्षमा नपुग्ने बताए। मुलुक लकडाउन भए पनि दैनिक कमाई खाने मजदुरहरूलाई घर पठाउन बेवास्ता गरेको भनी सरकारको आलोचना हुँदै आएको थियो। अध्यादेश प्रकरणका कारण आलोचना झन तीव्र भएको छ। शीर्ष तहमा नेताहरूबीच देखिएको विवाद पार्टीको स्थानीय तहसम्म पुगेको छ। नेता तथा कार्यकर्ताले सामाजिक सञ्जालमा टीका टिप्पणी गरिरहेका छन्, जसले विवाद गरिँदै गएको सङ्केत गर्छ। खास गरी सरकारले अध्यादेश ल्याएपछि पूर्व माओवादी पक्षका नेता तथा कार्यकर्ताले सामाजिक सञ्जाल र मिडियामा खुलेर विरोध गरे। प्रधानमन्त्री ओली पक्षका नेता तथा कार्यकर्ता अध्यादेशको पक्षमा उत्रिए। दल र संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता भए पनि नेता तथा कार्यकर्ताबीच चिसोपन अझै जारी रहेका छन्।
131औं अन्तर्राष्ट्रिय श्रमिक दिवसका अवसरमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले ट्रेड युनियनले आपसी एकता र भर्याङको खुड्किलो बनाउन सिकाएकोले उल्लेख गर्दै त्यसलाई अनुसरण गर्दै अघि बढ्नुपर्ने बताएका हुन्। प्रधानमन्त्री ओलीले नेपालको राजनीतिक आन्दोलनले ट्रेड युनियन आन्दोलनलाई वैचारिक नेतृत्व गरिरहेको पनि बताएका छन्। प्रधानमन्त्री ओलीले सम्बोधनमा भनेका छन्, नेपाली ट्रेड युनियन आन्दोलनले राजनीतिक आन्दोलनलाई धेरै कुरा सिकाएको छ। अप्ठ्यारोमा नहडबडाउने, अनिकालमा मिलेर बिउ जोगाउने, सहकालमा भएका नाफाले न्यायोचित वितरणमा सामाजिक संवाद गर्ने अनि विविधता बीच एकता कायम गरी अघि बढ्ने। ट्रेड युनियनले धेरै कुरा सिकाएको प्रधानमन्त्रीले सम्बोधनका क्रममा भनेका छन्। आपसी एकता र युनियन बनाउने भनेका भर्याङका खुड्किलो थपे जस्तै हो। तल्लो खुड्किलो बलियो भए मात्र माथि पुगिन्छ, त्यसैले तल हेरौँ, माथि मात्र होइन। प्रधानमन्त्री ओलीले ट्रेड युनियनले भने जस्तै आफ्ना आकांक्षाको आकाशतिर माथि माथि मात्र हेर्न नहुने बताएका छन्। आजको अप्ठ्यारो घडीमा मिलेर अघि बढ्नुपर्छ। युनियन जस्तै हामीले आफ्ना आकांक्षाको आकाशतिर माथि माथि मात्र होइन, जनता भएतिर तल पनि हेर्नुपर्छ, युनियनले भने जस्तै प्रधानमन्त्रीले सम्बोधनमा भनेका छन्। त्यस्तै प्रधानमन्त्री ओलीले कमी कमजोरी भए अराजक नभई सच्याउनु पर्ने बताएका छन्। कमी कमजोरी भए सच्याउनुपर्छ, तर अराजक होइन, अनुशासित हुनुपर्छ, समयको ख्याल गर्नुपर्छ, आफैलाई घात गर्ने होइन, इमान्दार बन्नुपर्छ, युनियन भने जस्तै प्रधानमन्त्रीले भने। मन्त्री केपी शर्मा ओलीले नेपाल कम्युनिस्ट पार्टीको सचिवालय बैठकमा बुधबार एकाएक नेता वामदेव गौतमलाई प्रधानमन्त्री बनाउने प्रस्ताव प्रस्तुत गरेपछि सत्तारूढ दलभित्रको राजनीतिक तरङ्गित हुन पुगेको छ। यो प्रस्तावमा दुई पक्ष छन्। एक, प्रधानमन्त्री ओलीलाई देखाएरै अहिलेको उपलब्धि भएको हो भन्ने दावी आफ्नै प्रस्तावले खण्डित गरेको छ। दुई, ओली शक्ति सङ्घर्ष बढ्दै गए पद छाड्न तयार हुन्छन्। सत्तारूढ दलका शक्तिशाली अध्यक्ष ओलीले एकाएक आफू पदासीन रहेका प्रधानमन्त्री पद गौतमलाई दिने प्रस्तावलाई लिएर नेकपाभित्र विविध कोणबाट विमर्श भइरहेको छ। के यथार्थमै गौतमलाई यो पद दिन खोजिएको हो? प्रधानमन्त्री ओलीका काम कारबाही निकटबाट निहालिरहेका नेताहरू भन्छन्, यो प्रस्ताव विरोधी कित्तामा फुट ल्याउन गरिएको हो। गौतमसँगै वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई समेत तेस्रो अध्यक्ष बनाउने ओलीको प्रस्ताव थियो। यो प्रस्तावको उद्देश्य नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई अहिलेको ओली विरोधी मोर्चाबाट अलग्याउनु हो। नेकपाका एक सचिवालय सदस्यले भने, कमरेड गौतमलाई प्रधानमन्त्री र नेपाललाई तेस्रो अध्यक्ष भन्नासाथ पासा पल्टिन्छ भन्ने हो। स्थिति उहाँ ओलीले सोचे जस्तो छैन। ओलीको यो प्रस्ताव मानेर अहिले भएको मोर्चाबन्दी टुट्ने सङ्केत कसैले पनि गरेनन्। वरिष्ठ नेता नेपालले प्रष्टसँग आफू निकट नेताहरूलाई भनेका छन्, म पदका निम्ति हिरिक्क हुने मानिस होइन, तेस्रो अध्यक्ष हुन्न अहिले म जान्छु। स्वाभाविक रूपमा प्रधानमन्त्री पद आकर्षक छ। अहिलेसम्म प्रधानमन्त्री बन्न नपाएका गौतमका निम्ति यो प्रस्ताव महत्त्व राख्दछ। तैपनि उनले प्रधानमन्त्रीको प्रस्ताव आउनासाथ प्रश्न भनेका छन्, पहिले तपाईँ पदबाट राजीनामा दिनुहोस्, त्यसपछि प्रधानमन्त्री कसलाई बनाउने भन्ने निर्णय पार्टीले गर्छ। यसबाट प्रश्न हुन्छ, कुनै पदको सौदाबाजीले नेकपाभित्रको अहिलेको विवाद टुङ्गो लाग्दैन। बरु गौतमलाई प्रधानमन्त्रीका निम्ति प्रस्ताव गरिसकेपछि त्यसले ओली स्वयंलाई भने अप्ठ्यारोमा पार्नेछ। अहिलेसम्म पुरा समय प्रधानमन्त्री रहन बताउँदै आएका ओलीले गौतमलाई त्यो पद दिने भन्नु आफैमा आश्चर्यको विषय भएको छ। पार्टी कमिटीभित्र यस्तो प्रस्ताव आइसकेपछि त्यसले ठट्टाको रूप मात्र लिँदैन। यो स्थितिमा स्थायी कमिटीका बहुमत सदस्यले गौतमलाई प्रधानमन्त्रीका रूपमा स्वीकार गरे भने ओली अप्ठ्यारोमा पर्नेछन्। कमरेड गौतमलाई प्रधानमन्त्री बनाउने प्रस्तावको समर्थन गर्न मलाई के आपत्ति, नेपालले आफू निकटका नेता तथा कार्यकर्ताहरूलाई बताएका छन्। त्यही स्थिति अर्का अध्यक्ष दाहालको पनि छ। गौतमलाई राष्ट्रिय सभामा लैजाने मात्र होइन, प्रधानमन्त्री बनाउन संविधान संशोधन गर्ने पक्षमा प्रचण्ड यस अघि नै देखिएका हुन्। गौतमलाई प्रधानमन्त्री बनाउने प्रस्तावलाई सचिवालयले गम्भीरतापूर्वक लिँदै पारित गरेको खण्डमा ओलीले नै अप्ठ्यारो पर्ने स्थिति छ। 9 सदस्यीय सचिवालयमा 6 जना सांसद सदस्यहरू एक कितामा छन्। अध्यक्ष प्रचण्ड, वरिष्ठ नेता दुवै झलनाथ खनाल, माधव कुमार नेपाल, वामदेव गौतम, नारायण काजी श्रेष्ठ एकातिर छन्। भैँसी पार्टी भेलामा सरेक भएका आधारमा विष्णु पौडेलको मत पनि उतै हुन सक्छ। त्यसैगरी प्रचण्डसँगै हिजो माओवादीको राजनीतिमा रहेका रामबहादुर थापा यसै पनि ओलीसँग रहँदैनन्। प्रधानमन्त्री ओलीसँग उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलको उपस्थिति भने स्थायी कमिटीमा प्रष्ट छ। त्यति मात्र होइन, पार्टी स्थायी कमिटीमा समेत ओली विरोधी खेमाका प्रष्ट उपलब्धि उपस्थित देखिन्छ। यो स्थितिमा पार्टी कमिटीमा गरेका निर्णयहरू मानेर जानु बाहेक विकल्प देखिँदैन। पार्टी संसदीय दलमा बहुमत सिद्ध गर्ने प्रधानमन्त्री ओलीको प्रयास देखिन्छ। संसदीय दलमा बहुमत पुगे पनि पार्टीले गरेको निर्णय शिरोधार्य गर्नुको विकल्प रहने छैन। पार्टीले संसदीय दल चलाउँछ, संसदीय दलले पार्टी होइन, ओली विरोधी खेमाका नेताहरूले भन्दै आएका छन्। संसदीय दलको 40% बहुमतले अब अध्यादेश समेत खारेज भइसकेको स्थितिमा पार्टी विभाजन गर्न सक्ने अवस्था समेत रहेको छैन। अहिलेसम्म प्रधानमन्त्री ओलीले पार्टीलाई व्यवस्था गर्दै आफ्ना निर्णयहरू कार्यान्वयन गर्दै आएका थिए। आफूले चाहे अनुसार उनी पार्टी नेताको बढुवा वा घटुवा गर्ने हैसियतसम्म राख्दथे। ओलीले केही महिना अघि पार्टीमा आफू र अध्यक्ष प्रचण्डपछि दोस्रो वरीयतामा रहेका नेपाललाई एक तह घटुवा गरी अर्का नेता खनाललाई त्यहाँ पुर्याएका थिए। आजबाट तपाईँ तेस्रो स्थानमा नेपाललाई घटुवा गरेको बैठकको क्षण सम्झिँदै एक वरिष्ठ नेता भन्छन्, वास्तवमा उहाँ आफूसँग हिजोको सङ्घर्ष गरेका वरिष्ठ नेताहरूको समेत मानमर्दन गर्दै आउनुभएको छ। आफूलाई अलग अलग पारेर ओलीले पार्टीभित्र मानमर्दन गरेको कारण पनि सबै नेताहरू चिडिएका छन्। अरू बेला यो अपमानलाई उनीहरूले प्रकट गर्न सकेका थिएनन्। त्यसमा पनि पहिलो पटक ओली मृगौला प्रत्यारोपण गरेका र लगत्तै कोरोना भाइरसका कारण मुलुक लकडाउनमा परेका कारण उनीहरू चुप थिए। उनीहरूभित्रको त्यो सुसुप्त अवस्थालाई ओलीको अध्यादेश प्रकरणले जगाइदिएको छ। हिजोसँगै आन्दोलनमा हिँडेका र एउटै उमेर समूहका नेताहरू अपमान गर्दा पनि उनीहरूले सहँदै आएका हुन्। अध्यादेश प्रकरणले दलमा अहिलेको हैसियत धराशायी हुन स्थिति देखिएपछि साग जोगाउन पनि उनीहरू एक भएका हुन्। अझ प्रचण्डलाई लडाकु शिविरको भ्रष्टाचार र सङ्क्रमणकालीन न्यायकै मुद्दा अल्झाउने र नेपाललाई बालुवाटार जग्गा प्रकरणमा डामेर छान्ने भन्ने ओली समूहको रणनीतिले उनीहरूलाई ओस्रिने अवस्थामा पुर्याएको छ। यस्तो बेलामा गौतमलाई प्रधानमन्त्री बनाउन आएको प्रस्ताव ओलीलाई नै एक पदबाट विमुख गर्न समेत उपयोगी हुने उनी विरोधी समूहको भनाइ ठम्याइ छ। त्यसैले गौतमलाई प्रधानमन्त्री बनाउने प्रस्ताव मान्न प्रचण्ड, खनाल, नेपाल लगायतका नेताहरूलाई कुनै गाह्रो छैन। जसरी ओलीलाई उनीहरूले प्रधानमन्त्री मानेका छन् त्यसरी गौतमलाई पनि मान्छन्। पार्टीभित्र बहुमत सांसद पुर्याउने ओलीको प्रयासलाई समेत ओलीले गम्भीरताका साथ लिएका छन्। सचिवालय बैठकमा ओलीले दिएको जवाफ उल्लेख गर्दै एक नेताले भने, सङ्ख्याको धम्की नदिनुस्, पार्टीभित्रको सङ्ख्या कम भइसकेपछि तपाईँसँग सांसदको कति सङ्ख्या पुग्यो भन्ने कुराको कुनै अर्थ राख्दैन, उनले भनेका छन्। नेता वामदेव गौतमलाई प्रधानमन्त्री र माधव नेपाललाई अध्यक्ष बनाउने नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले राखेको प्रस्ताव अल्मलाउनको डाउन भएको विश्लेषक उनी इतर समूहले गरेका छन्। पार्टीको स्थायी कमिटी बैठक छल्न र आफ्ना कमजोरीहरूलाई जोगिने कसरतका रूपमा नयाँ कार्ड फ्याँकेको विश्लेषण गर्दै उक्त समूहले वामदेवलाई प्रधानमन्त्री बनाउने हो भने कति समयभित्र स्पष्ट पार्न ओलीलाई आग्रह गर्ने भएको छ। प्रधानमन्त्रीको अप्रत्याशित प्रस्ताव पार्टीभित्र आफू विरुद्ध बनेको गठबन्धनलाई फुटाउन आएको बुझाइ उनीहरूको छ। शनिबार बस्ने सचिवालय बैठकमा यस विषयले मूर्त रूप लिने सचिवालय सदस्यको धारणा छ। यही विषयलाई लिएर अध्यक्ष प्रचण्ड र नेपाल समूहले बिहिबार अनौपचारिक छलफल गरेका छन्। छलफलपछि उनीहरूले गौतमलाई प्रधानमन्त्री बनाउने नै भए पहिले प्रधानमन्त्री ओलीले कति समयसम्म यो प्रस्तावलाई कार्यान्वयन गर्ने भन्ने खाका दिन आवश्यक रहेको जनाएका छन्। प्रधानमन्त्री ओलीले धेरै समयदेखि उधारो प्रतिबद्धता जनाउने गरेको तर कार्यान्वयन भने कहिल्यै नगरेको करिब करिब असम्भव जस्तै प्रस्ताव ल्याएर अल्मलाउने प्रयास गरिने मात्रै गरेको उनीहरूको ठहर छ। उनीहरू ओली समस्या सुल्झाउने भन्दा बल्झाउनेतिर लागेको निष्कर्ष निकालेका छन्। ओली नेपाल निकट स्थायी कमिटी सदस्य भीम रावलका अनुसार ओलीले अल्मलाउने रणनीति मात्रै हो। गौतमलाई राष्ट्रिय सभा सदस्य बनाउन नसक्ने प्रधानमन्त्री बनाउने भन्ने कुरा अल्मलाउने काम मात्र हो, नेता रावलले भने। दुईवटा अध्यक्ष हुँदाहुँदै तेस्रो अध्यक्ष बनाउनु भनेको माधव नेपालको अपमान हो र त्यो अपमान नेता तथा कार्यकर्ताहरूको पनि अपमान हो। सबै विषयमा स्थायी कमिटी बैठकले निरूपण गर्ने उनले बताएका छन्। प्रधानमन्त्री निकट स्रोतका अनुसार उनी तत्कालै राजीनामा दिने अवस्थामा छैनन्। उनले सचिवालय बैठकमा राखेको प्रस्ताव कार्यान्वयन गर्ने हो भने 6 महिनाभन्दा बढी समय लाग्नेछ। राष्ट्रिय सभाको सदस्य बनाएर गौतमलाई प्रधानमन्त्री बनाउने संवैधानिक व्यवस्था नरहेको र निर्वाचित सांसद बनाएर प्रतिनिधि सभा सदस्य बनाउने प्रक्रिया तत्कालै थाल्दा पनि 6 महिनाभन्दा बढी लाग्ने भएकाले तत्कालै प्रधानमन्त्रीले राजीनामा दिने अवस्था नरहेको उनी निकटका एक नेताले बताएका छन्। प्रचण्ड नेपाल समूहले भने यो प्रस्तावले प्रधानमन्त्री आफूलाई अप्ठ्यारोमा पारेको बताएका छन्। भोलिका दिनमा कार्यान्वयन गर्ने अवस्था आए कुन विधिमा टेकेर कार्यान्वयन गर्ने हो त्यसबारे प्रधानमन्त्रीले सोच्दै नसोची अल्मलाउन खोजिएको देखिन्छ। एक नेताले भने गौतमलाई प्रधानमन्त्री बनाउने प्रस्तावमा उनी निकट नेताहरूले विश्वास गरेका छैनन्। गौतम निकट नेता बलराम बास्कोटाले प्रधानमन्त्री बन्ने संवैधानिक प्रावधान नभएको अवस्थामा आएको प्रस्तावलाई कसरी विश्वास गर्न सकिन्छ भन्ने प्रश्न गरे। रोड म्याप बिनै आएका प्रस्तावलाई कसरी पत्याउने, प्रधानमन्त्री बनाउने प्रक्रिया के हो त्यसबारे कुनै कुरै आएको छैन। यो वैज्ञानिक प्रस्ताव पनि होइन उनले भनेका छन्।